नक्कली कागजात पेश गरी नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिक पक्राउ। प्रतिनिधि सभामा 4 दिनसम्म प्री बजेट छलफल हुने। कंगोमा बाढी पहिरोका कारण 200 भन्दा बढीको मृत्यु। मुगु हिम पहिरो अपडेट, 3 जनाको घटनास्थलमै मृत्यु। नक्कली शरणार्थी प्रकरण पक्राउ परेका 8 जनासँग प्रारम्भिक बयान सकियो। सुनवाई समितिमा रहने सांसदको नाम 3 दिनभित्र बुझाउन सभामुखको निर्देशन। नागरिकता विधेयकबारे कानूनविदसँग छलफल गर्दै राष्ट्रपति पौडेल। अमेरिकाको टेक्सासमा भएको गोलीकाण्डमा 9 जनाको ज्यान गयो। पार्टीको नीति विपरीत बोल्नेलाई कारवाही गर्ने एकीकृत समाजवादीको चेतावनी। लिखित प्रतिबद्धता जनाएपछि प्रादेशिक अस्पताल जनकपुरको बिजुली जोडियो। काठमाडौँका अव्यवस्थित तार भोलिदेखि हटाइँदै। महिला हिंसा गर्नेहरूलाई कडाभन्दा कडा कारवाही हुन्छ गृहमन्त्री श्रेष्ठ। नक्कली शरणार्थी प्रकरण छानबिन गर्न एमाले सहयोग गर्छ महेश बस्नेत। धनुषामा पोखरीमा डुबेर जुम्ल्या बालकको मृत्यु। र 53 तोला सुन र 6 किलो चाँदी सहित मोरङबाट 3 जना पक्राउ। नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल बैशाख 25 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 मे 8 तारिक। सदाको जस्तै आज पनि देश विदेशका घटनाक्रम राजनीतिक खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन् र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। नक्कली कागजात पेश गरी नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिक पक्राउको खबरबाट। नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले झण्डै 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकहरूले नक्कली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिर ल्याएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएका 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको बताउनुभयो। उहाँले भारतको उत्तर प्रदेश बलिया जिल्ला इमराइमपट्टि ग्राम इमराइमपट्टि पञ्चायत भीमपुरा थाना बेलथरा रोड स्थित घर भएकाहरूले झुटा विवरण पेश गरी नेपालको नागरिकता लिएको बताउनुभयो। उहाँले भारतीयहरूले नेपालको सिराहा, बारा, पर्सा, रूपन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको खुलेको बताउनुभयो। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खपुर बस्ने 55 वर्षीय भरत प्रसाद गुप्ता, 30 वर्षीय राहुल गुप्ता, 50 वर्षीय इनामती देवी गुरुङ र 39 वर्षीय गोपाल गुप्ता रहेका छन्। यस्तै बिहार नै घर भई ललितपुरको लखनखेल बस्ने 44 वर्षीय रामसुन्दर गुप्ता, गङ्गबु बस्ने 43 वर्षीय राम प्रवेश गुप्ता, कलङ्की बस्ने 46 वर्षीय भरत गुप्ता, 42 वर्षीय स्नेहलात गुप्ता, 49 वर्षीय मिनदेवी गुप्ता र 52 वर्षीय राजेश कुमार गुप्ता पक्राउ परेका छन्। एसएससी केसीले उनीहरूलाई हिजो काठमाडौँ शङ्खमूल, कलङ्की, रामबजार, गङ्गबु, बानेश्वर लगायत क्षेत्रबाट पक्राउ गरेको बताउनुभयो। उनीहरूले नेपाली नागरिकता प्राप्त गरेपछि नेपालका विभिन्न ठाउँमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरेर बसेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा बजेट पूर्वको छलफल प्री बजेट छलफल 4 दिनसम्म हुने भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्री बजेट छलफल 4 दिन चलाउने तय गरेको हो। नेपाली कांग्रेस सांसद ईश्वरी देवी नेउपानेका अनुसार आइतबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। अर्थमन्त्रीले प्रस्तुत गर्ने प्रस्तावमाथि सोमबार र मंगलबार 5-5 घण्टा, बुधबार 2 घण्टा सांसदहरूले आफ्नो राय राख्नेछन्। बुधबार नै अर्थमन्त्रीले जवाफ दिनेछन्। त्यसपछि प्रतिनिधि सभा प्री बजेट छलफल सकिनेछ। प्री बजेट छलफल सकिएपछि अर्को बैठकमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ। मुगुको च्यार्खु लेकमा हिउँ पहिरोमा परेर जुम्लाको पातारासी गाउँपालिकाका 3 जनाको घटनास्थलमा मृत्यु भएको छ। पातारासी 2 तल्फी गाउँका 40 वर्षीय तारासिंह कार्की, 36 वर्षीय पुन्न कार्की र 36 वर्षीय वीर बोहराको मृत्यु भएको तारारासी गाउँपालिका अध्यक्ष जनमा रोकाएले जानकारी दिन्। यार्सा सङ्कलनका लागि पातारासीबाट गएका 14 जनाको टोलीमध्ये 3 जनाको मृत्यु भएको उनले बताए। अन्य सामान्य घाइते भएका छन्, 2 जना सकुशल रहेका छन्। प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। उनीहरूको उद्धार गर्न मुगुको जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र संघीय सरकारलाई जानकारी गराएको अध्यक्ष रोकाएले जानकारी दिइन्। शनिबार दिउँसो खबर आएसँगै इलाका प्रहरी चौकी मुगुबाट प्रहरीको टोली घटनास्थलतर्फ गइसकेकोले के कसरी घटना भयो, हिउँ पहिरोका कारण हो कि अन्य कारण हो भन्ने अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुका निमित्त प्रहरी नायब उपरीक्षक सुदर्शन पन्थीले जानकारी दिए। यार्सा गुम्बा सङ्कलनका लागि गाउँपालिकाले आगामी जेठ 4 गतेदेखि प्रवेश अनुमति खुल्ला गर्ने भनिए पनि त्यो सूचनालाई छलेर अहिले सयौं व्यक्ति अर्को बाटो हुँदै मुगुको पाटनमा पुगेका छन्। बेपत्ता भएका 3 जना सहितको टोली पनि अर्कै बाटो भएर पाटनमा पुगेको थियो।
नक्कली शरणार्थी बनाएर ठगी गरेको आरोपमा पक्राउ परेकाहरूसँगको प्रारम्भिक बयान सकिएको छ। प्रहरीसँगको बयानका क्रममा सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व मन्त्री एवं सांसद तोकबहादुर रायमाझीका छोरा सन्दीपले आफ्नो संलग्नतालाई अस्वीकार गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरेको आरोपमा अहिलेसम्म 8 जना पक्राउ परेका छन्। सचिव पाण्डे, थापाका सुरक्षा सल्लाहकार राई तथा रायमाझीका छोरा सन्दीप सहित ठगी धन्दामा संलग्न रहेको आरोपमा केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, सागर राई र सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूकै बयानका आधारमा प्रहरीले गएको मंगलबार तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईलाई पक्राउ गरेको हो। ठगीको घटनामा जोडिएका पूर्व मन्त्री रायमाझी, राईका छोरा निरज र तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक फरार छन्। नक्कली भुटानी शरणार्थी बनाएर झन्डै 900 जनालाई ठगी गरेको र प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म रकम उठाएको प्रहरीको प्रारम्भिक आंकलन छ। भुटानी समस्याको समाधान गर्न भन्दै तत्कालीन गृहमन्त्री थापाले 2076 सालमा पूर्व महासचिव बालकृष्ण पन्थीको अध्यक्षतामा कार्यदल गठन गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले सांसदीय सुनवाई समिति सहित दुई संयुक्त समितिमा रहने सांसदको नाम 3 दिनभित्र बुझाउन निर्देशन दिएका छन्। आइतबार प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकमा सभामुख घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र कार्यव्यवस्थामा प्रतिनिधित्व गर्ने नेताहरूलाई 3 दिनभित्र समितिहरूमा रहने सदस्यहरूको नाम बुझाउन निर्देशन दिएका हुन्। संघीय संसदीय सुनाई समिति गठन नहुँदा प्रधान न्यायाधीश, न्यायाधीश लगायतको नियुक्ति प्रक्रिया रोकिने भएको छ। त्यस्तै संघीय संसदको राज्य निर्देशन सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति पनि गठन भएको छैन। यी दुवै समितिमा रहने सदस्यहरूको नाम 3 दिनभित्र बुझाउन सभामुखले निर्देशन दिएका हुन्। राष्ट्रिय सभाबाट संसदीय सुनाइमा बस्नेको नाम पठाइसकिएको छ भने प्रतिनिधि सभामा बस्नेको नाम राजनीतिक दलहरूले बुझाउन बाँकी नै रहेको छ। दुवै समितिमा 15-15 सदस्य हुन्छन्, जसमध्ये 12 जना प्रतिनिधि सभा र 3 जना राष्ट्रिय सभाबाट हुने कानुनी व्यवस्था रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकका विषयमा कानुनविदहरूसँग छलफल थालेका छन्। संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक गत भदौमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेर रोकेकी थिइन्। त्यसयता विधेयक अल्पत्र छ भने नागरिकता सम्बन्धी विधेयक नआउँदा हजारौं नेपाली नागरिकता विहीन छन्। नवनिर्वाचित राष्ट्रपति पौडेलले सोही नागरिकता विधेयकका सम्बन्धमा कानुनी परामर्श लिन लागेका हुन्। शनिबार बेलुका बसेको सत्ता गठबन्धनको बैठकमा त्यसबारे छलफल भएको थियो। सो छलफलमा कानुनविदहरू समेत सहभागी थिए। विगतमा राष्ट्रपतिले गरेका संविधान विपरीतका गतिविधिहरूलाई वर्तमानमा राष्ट्रपतिहरूले चलाएर जानुपर्ने निष्कर्ष निकालेका सत्ता गठबन्धन दलले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेका छन्। अहिले पनि विगतका नागरिकता विधेयक संसदबाट पारित गराउने दलहरू नै सत्ता गठबन्धनमा छन्। सत्ता गठबन्धनको आग्रहपछि राष्ट्रपति पौडेलले आइतबारे कानुनविदहरूसँग छलफल गरेका हुन्। अमेरिकाको टेक्सासमा भएको गोलीकाण्डमा 9 जनाको ज्यान गएको छ। टेक्सासको एक सपिङ महलमा गोली चल्दा बन्दुकधारी सहित 9 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। प्रहरीको जवाफी कारवाहीमा गोली चलाउने व्यक्ति पनि मारिएका छन्। घटनामा बालबालिका सहित केही घाइते भएका छन्। घटनापछि घाइतेलाई नजिकैको अस्पताल भर्ना गरी उपचार भइरहेको टेक्सास प्रहरीले जनाएको छ। बन्दुकधारीले जथाभावी गोली चलाउनुको कारण खुल्न सकेको छैन। नेकपा एकीकृत समाजवादीले सञ्चार माध्यम र सामाजिक सञ्जालमा पार्टी नीति विपरीत नबोल्न नेताहरूलाई आग्रह गरेको छ। पार्टीको केन्द्रीय अनुशासन आयोगले आइतबार विज्ञप्ति जारी गर्दै सम्पूर्ण जिम्मेवारीमा रहेका व्यक्ति नेताहरूले पार्टीको सिद्धान्त, आचार र विधानको विपरीत हुने गरी सञ्चार माध्यम र सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको भन्दै ध्यान आकर्षण गराएको छ। पार्टीका नेताहरूले यसरी दिएको अभिव्यक्तिलाई प्रतिगामी तत्त्वले उछालेको भन्दै एकीकृत समाजवादीले फरक मतहरू पार्टी कमिटीभित्र राख्न नेताहरूलाई आग्रह गरेको छ। यसलाई गम्भीरतापूर्वक नलिई पार्टी विधान विपरीत आफ्नो अभिव्यक्ति र क्रियाकलाप कसैले पनि गर्न पाइने छैन, अनुशासन आयोगका अध्यक्ष डाक्टर शिवप्रसाद देउजाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसलाई अटेर व्यवस्था गर्ने प्रवृत्तिले पार्टी नै कमजोर हुने हुँदा आगामी दिनहरूमा आफ्ना कमी कमजोरीलाई सुधार्नका लागि सचेत गराइन्छ। सुधार नगरेमा पार्टीको विधान अनुसार कारबाही गर्ने पनि विज्ञप्तिमा जनाइएको छ। प्रादेशिक अस्पताल जनकपुर धामको बिजुली 1 घण्टापछि जोडिएको छ। विद्युत महसुस 1 करोड 20 लाख रुपियाँ बाँकी नबुझाएको भन्दै नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र जनकपुरले हिजो दिउँसो 1:45 बजे अस्पतालको विद्युत काटेको थियो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले वैशाख महिनाभित्र सामाजिक विकास मन्त्रालयबाट अनुदानको 2 करोड रुपियाँ प्राप्त भएपछि महसुल तिर्ने लिखित प्रतिबद्धता गरेपछि लाइन जोडेको प्राधिकरणका प्रमुख लखनलाल मल्लले जानकारी दिए। प्रतिष्ठान अन्तर्गत रहेको अस्पतालले 15 महिनादेखि विद्युत महसुल बुझाएको छैन। तिर्न पटक पटक मौखिक लिखित पत्र पठाए पनि अटेर गरेपछि प्राधिकरणले हिजो लाइन नै काटेको थियो।
काठमाडौँ महानगरपालिका भित्रका अव्यवस्थित तार सोमबारदेखि हटाउन नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू राजी भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू र महानगरपालिका बीच आइतबार भएको छलफलमा सोमबारदेखि महानगर क्षेत्रका अव्यवस्थित तार हटाउन प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू तयार भएको महानगरले जनाएको छ। महानगरका प्रहरी उपरीक्षक मनोज लामिछानेका अनुसार सोमबार बिहान 8 बजेदेखि माइतीघर मण्डला र न्युरोड क्षेत्रमा रहेका अव्यवस्थित तारहरू हटाइनेछ। महानगरपालिकाले प्राधिकरण तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई 15 दिने म्याद दिँदै 27 वैशाखभित्र अव्यवस्थित तार हटाउन भनेको थियो। संचार तथा सूचना प्राविधिक मन्त्रालयले काठमाडौँ महानगरपालिका सहित देशभरिका स्थानीय तहमा सेवा अवरुद्ध हुने गरी तार नहटाउन परिपत्र गरेको थियो। त्यसपछि महानगरपालिकाले सम्बन्धित पक्षलाई बोलाएर तार हटाउने विषयमा छलफल गरेको थियो। 27 वैशाखसम्म सरकार निकायले तार नहटाए महानगरपालिकाले आफै हटाउने तयारी गरिरहेको लामिछानेले बताए। उनले भने, तर छलफलमा भोलिदेखि नै तार हटाउने विषयमा सहमति भएको छ। विश्वास छ भोलिदेखि नै तार हटाउन सुरु हुनेछ। यति बेला सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सयौं संख्यामा यति बेला प्रतीक्षारत छन्, तर मौसम अनुकूल नहुँदा आरोहण हुन सकेको छैन। सगरमाथा आरोहणका लागि दक्ष कामदारले सगरमाथाको चुचुरोसम्म बाटो खुलाएपछि आरोही चुचुरोतिर उक्लिन्छन्। तर झन्डै 2 सातादेखि सगरमाथाको आधार शिविर आसपास क्षेत्रमा बसेका आरोहीलाई अझै आरोहण कहिले खुल्ने हो निश्चित अवस्था छैन। आइसफल डाक्टरले सगरमाथाको साउथ कोलसम्म बाटो बनाइसकेका छन्। उनीहरूले चुचुरोसम्म रोप फिक्सिङ डोरी टाङ्ने काम गरेपछि मात्रै सगरमाथा आरोहण सुरु हुन्छ। पश्चिमी र स्थानीय वायुको प्रभावले एक सातादेखि बिग्रिएको मौसम शुक्रबारदेखि क्रमिक रूपमा सुधार आएको छ। 2 दिनदेखि राजधानी काठमाडौँ सहित देशभरको आकाश खुलेर चर्को घाम लागेको छ। देशभरको मौसममा सुधार आए पनि आरोहणको संघारमा बिग्रिएको सगरमाथा क्षेत्रको मौसममा अझै सुधार आएको छैन। वसन्त ऋतुको सगरमाथा आरोहणका लागि मौसम पूर्वानुमान गरिरहनुभएका एक वरिष्ठ मौसमविदका अनुसार सगरमाथाको 7500 मिटर माथि तीव्र वेगको हावा चलिरहेको छ। उक्त क्षेत्रमा मे 3 तारिकदेखि बिग्रिएको मौसम अझै सुधार आउन सकेको छैन। सगरमाथा क्षेत्रमा घाम लागिरहेको छ, तर 7500 मिटर भन्दा माथि तीव्र वेगको हावा चलिरहेकाले माथि जान सक्ने अवस्था नै छैन। वैशाख 26 र 27 गतेसम्म नै यो हावा चलिरहने देखिन्छ, उनले भने। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले महिला हिंसामा संलग्न पीडकलाई कारवाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। आइतबार गृह मन्त्रालयले आयोजना गरेको संयुक्त राष्ट्र संघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री श्रेष्ठले महिला हिंसा गर्ने पीडकलाई कारवाही गरिने बताएका हुन्। उनले भने, म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, आजको लोकतान्त्रिक नेपालमा महिलामाथि हुने हिंसालाई अन्त्य गर्न र यस प्रकारको कुनै घटना देखा परे हिंसामा संलग्न पीडकहरूलाई कारवाही गर्न सरकारले कुनै कसर बाँकी राख्ने छैन र गतकालका हिंसाका घटनाहरूलाई पनि त्यत्तिकै छाडिने छैन। उनले महिला हिंसा सम्बन्धी विगतका घटनाहरूको पनि अनुसन्धान गरिने र पीडकलाई न्याय दिने बताए। अनुसन्धान गरी दोषी र अपराधीलाई कारवाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने उनले स्पष्ट पारे। नेकपा एमाले 28 वैशाखमा झापामा बोलाएको केन्द्रीय कमिटी बैठक काठमाडौँमा बस्ने भएको छ। यसअघि 28 देखि 30 वैशाखसम्म झापामा तय भएको बैठक एमाले अन्तिम समयमा काठमाडौँमा नै सारेको हो। सांसदको बजेट अधिवेशन सुरु भएकाले नेताहरू संसद बैठकमा व्यस्त हुनुपर्ने लगायतका कारणले केन्द्रीय कमिटी बैठक काठमाडौँमा सारिएको केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिए। 4 मङ्सिरको आम निर्वाचनपछि बस्न लागेको एमालेको पहिलो केन्द्रीय कमिटी बैठक हो। उक्त बैठकमा चुनावको समीक्षा र चुनावपछि सञ्चालित ग्रासरुट अभियानबारे छलफल हुने नेताहरूले बताएका छन्। केन्द्रीय कमिटी बैठकअघि सोमबार केन्द्रीय कार्यालयको र मंगलबार सचिवालयको बैठक बोलाइएको छ। जेठ महिनादेखि सांसदमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा यस्तो सहमति जुटेको हो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली संसदमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमबारे गरिएका व्यवस्था जेठदेखि लागू हुने बताएका छन्। नियमावलीमा प्रत्येक महिना प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसद प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा महिनामा 2 पटक गर्ने उल्लेख थियो, तर 5 वर्षको अवधिमा एक पटक मात्र यो कार्यक्रम सञ्चालन भएको थियो। यसपटक महिनामा एक पटक मात्रै गर्ने गरी नियमावली परिमार्जन गरिएको छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख घिमिरेले भनेका छन्, नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर जेठ महिनादेखि सुरु हुन्छ। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको दिन कानून मन्त्री मुख्य सचेतकसँग छलफल गरेर निर्धारण गरिने पनि उनले बताएका छन्।
संघीय सांसदको बैठकमा सांसदहरूको डिजिटल उपस्थिति ई हाजिरीको सुरुवात गर्ने तयारी भएको छ। सांसदको उपस्थितिलाई वेबसाइट मार्फत सार्वजनिक गर्ने तयारी पनि सांसद सचिवालयको छ। यो दुवै तरिकालाई थप तीव्रता दिन सांसद सचिवालयलाई सभामुख देवराज घिमिरेले निर्देशन दिएका छन्। आइतबार सिंहदरबारमा प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख घिमिरेले भनेका छन्, सांसद सचिवालयलाई ई हाजिरीको तयारी गर्न राष्ट्रिय सभाको अनुभवबारे अध्ययन गर्न निर्देशन गर्दछु। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले लचिलो मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्ने बताएका छन्। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले आयोजना गरेको नेपाल व्यवसाय शिखर सम्मेलन 2080लाई सम्बोधन गर्दै अर्थतन्त्रमा शिथिलता देखिएको छ। उनले अर्थतन्त्रको समस्या समाधान वित्तीय नीति भन्दा पनि मौद्रिक नीतिले गर्न सक्ने बताए। उनले कोभिड-19मा वित्त नीतिबाट पुँजी परिचालन गर्न नसक्दा र मौद्रिक उपकरण मार्फत अत्याधिक कर्जा प्रवाह हुँदा समस्या भएको बताए। उनले अर्थतन्त्रमा शिथिलता आउनुको धेरै कारण रहेको भन्दै त्यसको समाधान लचिलो मौद्रिक नीति मार्फत हुनुपर्ने उनले बताए। अहिले हामीसँग वित्तीय नीतिमा लचिलो बन्ने ठाउँ छैन। अहिले मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान हुन सक्छ। उनले भने राष्ट्र बैंकका अधिकारीहरूले यो महिनाको अन्त्यसम्ममा मौद्रिक नीतिको समीक्षा मार्फत लचिलो नीति लिने प्रतिबद्धता जनाउनु भएको छ। लचिलो मौद्रिक नीति लियो भने ब्याजदर घट्छ भन्ने विश्वास छ। उनले वित्तीय नीति लचिलो बनाएर पुँजी परिचालन गर्न सक्ने अवस्था नआएकोले लचिलो मौद्रिक नीति लिँदै मौद्रिक उपकरण मार्फत आर्थिक गतिविधि बढाउनु पर्ने दोहोऱ्याएका छन्। काठमाडौँ महानगरपालिकाले सडक किनारमा पार्किङ गर्न नदिएपछि ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरू आफैले पार्किङ बोर्ड राखेर ट्याक्सी पार्किङ गरेर विरोध जनाएका छन्। महानगरका विभिन्न क्षेत्रमा ट्याक्सी व्यवसायीहरू विरोध जनाउँदै आफैले पार्किङ लेखेको स्ट्यान्ड राखेका छन्। ट्राफिक प्रहरीका अनुसार ट्याक्सी चालकहरूले राखेको स्ट्यान्ड हटाउन खोज्दा केही बेर तनाव सिर्जना भएको थियो। ट्राफिक प्रहरी सहित नेपाल प्रहरीले बल प्रयोग गर्न खोजेपछि एक घण्टा मैतीदेवी चोकमा सडकमै व्यवसायीहरूले ट्याक्सी तेर्साएका थिए। त्यसपछि मैतीदेवीमा करिब 15वटा ट्याक्सीहरू एक साइडमा पार्किङ गरेर आगमन गर्ने अन्य सवारीलाई छेकेका छैनन्। एक घण्टा अवरुद्ध गरेपछि 5 जना ट्याक्सी व्यवसायीहरू ट्राफिक प्रहरी सहित महानगरपालिकामा वार्ताका लागि गएका थिए। काठमाडौँ महानगरपालिकाले भने अनधिकृत रूपमा ट्याक्सी पार्किङ गरेर समस्या सिर्जना गरेको बताएको छ। हामीले पार्किङ दिन नमिल्ने ठाउँमा बोर्ड हटाएका थियौँ। अहिले सुन्धारा, मैतीदेवी लगायतका स्थानमा आफैले बोर्ड राखेर ट्याक्सी पार्किङ गरिरहेका छन्, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने। काभ्रेको चौरी देउराली गाउँपालिका वार्ड नम्बर 4 स्थित साँगुरेमा यात्रुवाहक बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। रामेछापबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 8418 नम्बरको बस आइतबार दिउँसो 2 बजे सुगुरेमा दुर्घटना हुँदा 19 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानले जानकारी दिए। उनका अनुसार 3 जना घाइतेलाई उपचारका लागि धुलीखेल लगिएको छ। अन्य घाइतेहरूको अवस्था सामान्य रहेको छ। कुदिरहेको बस ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सबै हेलिकप्टर उडानमा रोक लगाएको छ। शुक्रबार संखुवासभाको भोट खोला गाउँपालिकामा सिमरिकको हेलिकप्टर दुर्घटनामा परेपछि यस्तो प्रतिबन्ध लगाएको हो। सामान दुवानीका क्रममा हेलिकप्टर दुर्घटनामा परेपछि अन्य एयरक्राफ्टहरूको चेकजाँच नभइन्जेलसम्मका लागि सिमरिकका हेलिकप्टर उडान रोकिएको हो। उडानका क्रममा सिमरिकले हवाई सुरक्षा मापदण्ड पालना गरे नगरेको बारे प्राधिकरणले अनुसन्धान थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक वृद्धि हासिल गर्न सरकार पूर्ण सक्रियताका साथ लागि परिरहेको बताएका छन्। विभिन्न चुनौतीहरूका बावजुद अहिले देशको अर्थतन्त्रको अवस्था क्रमशः सुधार उन्मुख हुँदै गएको पनि उनले बताए। नेपाल बिजनेस समिटलाई हिजो काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको अर्थतन्त्रमा विगत केही समयदेखि शोधान्तर घाटामा उल्लेख्य सुधार आई शोधान्तर बचत रहेको, वैदेशिक मुद्राको सञ्चितको अवस्था पनि सुधार भएको, आयातको परिणाममा पनि उल्लेख्य मात्रामा कमी भएको र विप्रेषणमा उत्साहजनक वृद्धि भएको बताए। अन्य विकसित एवं विकासशील मुलुकहरूको अर्थतन्त्रमा समेत शिथिलता देखिन सक्ने भने अर्थतन्त्र समृद्ध अन्तर्राष्ट्रिय मुद्रा कोष तथा विश्व ब्याङ्कले विभिन्न प्रक्षेपणका बावजुद नेपालको समग्र अर्थतन्त्रको अवस्था सुधार उन्मुख रहेको प्रधानमन्त्रीको भनाइ छ। विभिन्न आन्तरिक तथा बाह्य आर्थिक गतिविधिहरू मार्फत आर्थिक वृद्धि हासिल गर्न नेपाल सरकार पूर्ण सजगता र सक्रियताका साथ लागि परेको छ। सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भने विभिन्न चुनौतीहरूका बावजुद अहिले देशको अर्थतन्त्रको अवस्था क्रमशः सुधार उन्मुख हुँदै गएको कुरा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आँकडाहरूले प्रश्न पारेका छन्, उनले भने।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नक्कली शरणार्थी प्रकरण छानबिनमा नेकपा एमाले सहयोग गर्ने बताएका छन्। प्रेस चौतारी कास्कीले आइतबार पोखरामा गरेको पत्रकार सम्मेलनमा उनले प्रकरणमा जोडिएका सबैको अनुसन्धान हुनुपर्ने बताएका छन्। टोकबहादुर रायमाझीको संलग्नताको प्रश्न उठेको छ, त्यसलाई छानबिन गर्ने कुरामा नेकपा एमाले जहिले पनि सहज बन्छ, असहज बन्दैन, नेकपा एमाले नेता बस्नेतले भने। उनले उक्त प्रकरणलाई राजनीतिक रङ दिएर कसैलाई पनि उन्मुक्ति दिन नहुने भनाइराखेका थिए। धनुषाको एक पोखरीमा डुबेर जुम्लिया बालकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 14 का अली हसन अन्सारीका जुम्लिया छोराहरू 9 वर्षीय मोहम्मद अल्कामा अन्सारी र मोहम्मद अब्दुल अन्सारीको मृत्यु भएको हो। शनिबार साँझ करिब 7 बजेको समयमा वार्ड नम्बर 24 बसैया स्थित गोगल प्रसाद नमुना मावि अगाडिको पोखरीमा नुहाउने क्रममा दुवै बालकको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता वेद प्रसाद गौतमका अनुसार बालक डुबेको खबर पाए लगत्तै प्रहरी टोली पुगेर दुवैलाई पोखरीबाट निकालेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगेको थियो। राति 8 बजे दुवै बालकलाई चिकित्सकले मृत घोषणा गरेको उनले बताए। उनीहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। र अन्त्यमा प्रहरीले आधा किलो भन्दा बढी सुन र 6 किलो चाँदी सहित 3 जनालाई पक्राउ गरेको छ। शुक्रबार विराटनगरबाट भारततर्फ जाँदै गरेको भ्यान जाँच गर्दा प्रहरीले 53 तोला सुन र 6 किलो चाँदी बरामद गरेको हो। पक्राउ परेकाहरूको साथबाट 7,95,200 रुपियाँ भारतीय रुपियाँ पनि बरामद भएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक ऋषिराम कणेलका अनुसार विराटनगर महानगरपालिका 15बाट विराटनगर 2 का 52 वर्षीय विमल कामत, भारत बिहार कटिहारका 61 वर्षीय विनोद कुमार मुरारका र 56 वर्षीय पुष्प मुरारका पक्राउ परेका हुन्। विराटनगर 2 का कामत भ्यान चालक हुन्। विनोद र पुष्प श्रीमान श्रीमती हुन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको र्यापिड इन्भेस्टिगेटिभ टिम रिटको टोलीले भारततर्फ जाँदै गरेको को 2 च 1495 नम्बरको भ्यान चेक जाँच गर्ने क्रममा सिटमुनि लुकाएको अवस्थामा सुन र चाँदी बरामद गरेको हो। बरामद सुन चाँदीका गरगहना नगदको मूल्य करिब 90 लाख रुपियाँ रहेको प्रहरीले बताएको छ। प्रहरीले सुनको बिस्कुट, सिक्का, कनौती, चाँदीको ढक्का, सिक्का, दाना, कचौरा, थाल, चम्चा, गिलास लगायत सामग्री बरामद गरेको थियो। हवस् त यिनै खबरसँगै आजलाई खबर दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।